अलैका या रसूलल्लाह, अस्सलातु वस्सलामु अलैका या हबीबल्लाह। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामी महिना शाबान को आज 15वां तारिख सम्पूर्ण इस्लामी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट शबे बरातको मुबारकबाद। शबे बरात के हो? शबे बरातलाई बुझ्नुभन्दा पहिला हामीहरूलाई यो बुझ्नु जरुरी छ कि शबे बरात भनिन्छ कसलाई। शबे बरातको अर्थ हुन्छ निजात पाउने रात। शबे बरात त्यो रात जसमा अल्लाह तआलाले हजारौँ गुनहगारहरूको मगफिरत गर्नुहुन्छ। शबे बरात त्यो रात जसमा अल्लाह पाकको हुक्मबाट फरिश्ताहरूले हाम्रो रजिस्टर नामा आमाल चेन्ज गर्नुहुन्छ। शबे बरात त्यो रात जसमा हाम्रो नयाँ वर्षको पहिलो खाता खुलिन्छ। शबे बरात त्यो रात जसमा अल्लाह पाकले आफ्नो तजल्ली खास भूमिमाथि राख्नुहुन्छ। शबे बरात त्यो प्यारो रात जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कब्रिस्तानमा गएर मुसलमानहरूको लागि दुआए मगफिरत गर्नुहुन्थ्यो। शबे बरात हो त्यही रात हो जसमा हाम्रो हो शबे बरात त्यही रात हो जसमा मुस्लिमहरूको मोमिनहरूको मगफिरत गरिन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ रजब, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ रजब अल्लाहको महिना हो, शाबान मेरो महिना हो र रमजान आउने रमजान त्यो मेरो उम्मतीहरूको महिना हो। यो त्यो प्यारो महिना हो जसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो महिना भएर भन्नुभएको छ। यसको 15वां रात, 14वां दिन गएर 15वां रात जब सुरु हुन्छ त्यो रातलाई शबे बरात भनेर भनिन्छ। र हाम्रो औलिया कराम, हाम्रो असलाफ, हाम्रो बुजुर्गाने दिनको पनि यो यही तरिका थियो कि शबे बरातको राति अल्लाह पाकको बारगाहमा खुसूसन रूपमा इबादत गर्ने गर्थे र दिनमा रोजा राख्ने गर्थे। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट पनि हदीस पाक साबित छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम शबे बरातको राति मुसलमानहरूको कब्रिस्तानमा गएर दुआए मगफिरत गर्ने गर्थे। के हो त दुआए मगफिरत? किन हो त दुआए मगफिरत? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीसमा छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद भन्नुभयो, कुनै व्यक्ति मरेर गइसकेपछि उसको हरेक कुराहरू, हरेक नेकीहरू उसको रजिस्टर बन्द हुन्छ, तर तीन कुराको रजिस्टर कहिले पनि बन्द हुँदैन। सर्वप्रथम पहिलो नम्बरमा त्यो नेकी, त्यो राम्रो काम जसले आफ्नो दुनियाँमा गरेर गएको थियो, यानि जसले दुनियाँमा केही राम्रो काम अल्लाहको रजाको लागि गर्छ त्यो मरेर गइसकेपछि नि त्यसको सवाब पाउँछ। उदाहरणको लागि यदि कुनै व्यक्तिले मस्जिद बनाइदिन्छ, जबसम्म त्यो मस्जिदमा नमाज भइरहन्छ, अल्लाहको इबादत भइरहेको हुन्छ, त्यति बेलासम्म त्यो व्यक्तिलाई त्यसको सवाब मिल्दछ। दोस्रो, यदि कुनै व्यक्तिले इल्म सिक्यो अल्लाहको रजाको लागि र अरूलाई पनि इल्म सिकाइदियो र त्यो इल्म बढ्दै बढ्दै अगाडिसम्म गयो भने जबसम्म त्यो इल्म बाँकी रहनेछ तबसम्म त्यो व्यक्तिले त्यसको सवाब पाइरहनेछ। जसले त्यो इल्ममाथि अमल गर्नेछ त्यसको पनि सवाब त्यो व्यक्तिले अल्लाहको रजाले, अल्लाहको फजलले पाइराख्ने हुन्छ। तेस्रो नम्बरमा यदि कसैले नेक औलाद, नेक सन्तान छोडेर जान्छ जसले उसको लागि दुआए मगफिरत गर्छ, त्यसको सवाब पनि त्यो व्यक्तिलाई पुग्दछ। के हो त दुआए मगफिरत भनेको? इसाले सवाब जसलाई भनिन्छ। इसाले सवाबका आज म तपाईँहरूलाई अर्थ भनिदिन्छु। इसाले सवाब भनेको कुनै मृत्यु भएको व्यक्तिको लागि जसको रुह उसको बदनबाट जुदा भइसकेको हुन्छ, जसले आफ्नो आलमे बर्जखको जिन्दगी सुरुवात गरिसकेको हुन्छ, त्यस्तो व्यक्तिको लागि कुरान करीमको केही मखसुस आयत, कुरान करीम पढेर, नबी पाक सल्लल्लाहु अलैहि वसल्लमबाट साबित दुआहरू पढेर, औलिया इकराम बुजुर्गाने दिनहरूबाट साबित दुआ पढेर त्यो मैयतको रुहलाई पठाइन्छ भने त्यसलाई इसाले सवाब भनेर भनिन्छ। इसाले सवाबको तरिका म तपाईँहरूलाई मुख्तसर रूपमा भनिदिन्छु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग एउटा सहाबे कराम आए र पुछे, या रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, मेरो आमा बित्नुभयो, म के गरौँ? नबी पाक सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सदका गर। सहाबे करामले भने, या रसुलुल्लाह, कुन सदका गर्न राम्रो हुन्छ? नबी पाक सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुवाँ। कुवाँ पनि एउटा सदका हो, नेक अमल भनेको पनि एउटा सदका हो। त्यसको सवाब त्यो मृत जो मान्छे बितिसक्यो त्यसको बारगाहमा, त्यसको रजिस्टरमा लेखिन्छ, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नु भइसक्यो। अब सदका, इसाले सवाब धेरै किसिमको हुन्छ। हामीले कुनै नयाँ काम गरेर पनि कसैको नाममा मस्जिद बनाए त्यसलाई नि इसाले सवाब भनिन्छ। केही पढेर कसैको रुहमा पढाइन्छ भने पनि त्यसलाई पनि इसाले सवाब भनिन्छ। मुख्तसर रूपमा म भनिदिन्छु, शबे बरात आजको रातमा गर्ने इबादतहरू आज कब्रिस्तानमा गएर के के गर्नुपर्दछ? सर्वप्रथम कब्रिस्तान गएर अल्लाहको हुजूर कुरान करीमको तिलावत गर्नुहोस्। मखसूस चार कुल शरीफ, कुल या अय्युहल काफिरून, कुल हुवल्लाहु अहद, कुल औज़ु बिरब्बिल फलक, कुल औज़ु बिरब्बिन नास पढेर अल्हम्दुलिल्लाह सक्नुहुन्छ भने पुरा कुरान पढ्नुहोस्, जति सक्नुहुन्छ आफ्नो तर्फबाट पढेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लममाथि दुरुद शरीफ पठाउनुहोस्। त्यसपछि हात उठाएर अल्लाह पाकको बारगाहमा यसको सवाब म फला मैयतको बारगाहमा, फला मेरो आफन्तको बारगाहमा पठाउँदछु भनेर दुआ गर्नुहोस्। साथै यो पनि नबिर्सिनुहोस्, जब तपाईँले इसाले सवाब गर्नुहुन्छ सम्पूर्ण मुस्लिमहरूको लागि पनि गर्नुहोस्, किनकि तपाईँले सम्पूर्णको लागि गर्नुहुन्छ, अल्लाह पाकले सम्पूर्णलाई पनि दिन्छ, सम्पूर्ण मुस्लिमहरूलाई पनि दिन्छ, साथै तपाईँलाई पनि दिनुहुन्छ। मेरो लागि पनि दुआ गर्नुहोला। म तपाईँको भाइ साजिद रजा बरकाती आज लिएर उपस्थित भएको छु। के गल्ती के त्रुटि भएमा इस्लाह गर्ने कोसिस गर्नुहोला। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।